विक्रम सम्वत 2082 साल वैशाखको 14 गते को पावन दिन अनि आइतबारको यो पावन दिनमा माता सम्मान दिवस यानि वैशाखी औंसीको दिन पर्न गइरहेको छ, जसलाई माता तीर्थ औंसी अनि माता सम्मान दिवसको रूपमा पनि विशेष गरेर लिइने गर्दछौं। र यो दिनमा कुन राशि भएका व्यक्तिहरूले मातालाई कुन चीज उपहार दिने र हाम्रो भाग्य चम्किन्छ अनि माताको आशीर्वाद हाम्रो जीवनहरूमा प्राप्ति भइरहने गर्दछ त। र हाम्रो जीवनहरूमा कहिल्यै पनि मातृको जुन सुख अनि मातृको कृपाबाट कहिल्यै पनि अभाव रहँदैन त। सदैव हाम्रो शिरोपरि माता लक्ष्मी र हाम्री जननी जन्मभूमि स्वर्गादपि गरिएसी जननी भनेकी माता जन्मभूमि र स्वर्गभन्दा पनि प्यारा हुने गर्दछन्। त्यस्ती हुने माताको आशीर्वाद हाम्रो जीवनहरूमा रहिरहने गर्दछ त। म अन्तिमसम्म कुन राशिले के चिजहरू आफ्नो मातालाई दिने र माता प्रसन्न रहनुहुन्छ, खुसी रहनुहुन्छ भन्ने कुरा अन्तिमसम्म बताउँदै जानेछु। त्यो भन्दा पहिले यो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला र सक्नुहुन्छ भने कमेन्ट बक्समा लक्ष्मी माता की जय लेख्न पनि नभुल्नुहोला, मातृदेवो भव भनेर पनि लेख्न नभुल्नुहोला। मातृ भनेकी आमा हुन्, उनी देवो भव, देवता नै हुन् भनेर यसमा केही कमी छैन, अथवा देवता नै हुन्। देवताले दिने शक्ति, देवताले दिने आशीर्वाद पनि सदैव हाम्रो मातृले पनि हामीलाई प्राप्त गर्दछिन् अथवा दिन्छन्। यसमा केही कमी कमजोरीहरू रहने छैन मित्रवर्गहरू। वर्षमा एकपटक आउने जुन माता सम्मान दिवस रहेको छ, यो दिनमा भने देखावटी रूपमा फेसबुक र युट्युबहरूमा आफ्नो माता पिताका जुन तस्बिरहरूलाई भित्तामा टाँसे जस्तै गरेर टसाएर जीवनहरूमा माता पिताको आशीर्वाद कहिल्यै पनि पाउन सकिँदैन। र अन्तर हृदयबाट भित्री मनहरूबाट यदि तपाईले माता पिताको सेवा गर्नुभएको छ, माता पितालाई कहिल्यै पनि रुन दिनुभएको छैन र माता पिताका इच्छा अनि आकांक्षाहरूलाई परिपूर्णता गराउनु भएको छ र तपाईले माता पिताको एउटा सम्मानलाई आँच आउने कार्यहरू कुनै पनि गर्नुभएको छैन र शिर सदैव ठाडो पारेर हिँड्ने एउटा वातावरण तपाईले बनाइदिनु भएको छ भने अवश्यमेव तपाईको जीवनहरूमा माता पिताको आशीर्वाद सदैव तपाईमाथि नै रहिरहने गर्दछ। किनकि माता पिताको चाहे तपाईलाई हान्नुभयो होला, मार्नुभयो होला, पिट्नुभयो होला, रिसाउनु भयो होला, तर पनि एकैछिनपछि ती तपाईले गरेका गल्ती सबै कुराहरूलाई भुलिदिन को सक्नुहुन्छ त? एउटा माता मात्रै सक्नुहुन्छ। अन्य यो दुनियाँमा कोही पनि छैन। न तपाईको मित्र छन्, न तपाईका बन्धु छन्, न तपाईका दाजुभाइ छन्, तर एउटा ती सम्पूर्ण गल्तीहरूलाई भुलिदिन सक्ने एउटा क्षमता भने तपाईको एउटा मातामा मात्रै रहेको छ मित्रवर्गहरू। र कुन कुन राशिहरूले के के चढाउने त मित्रवर्गहरू, अथवा के के मातालाई आशीर्वाद दिने त? यदि तपाईको मेष राशि हो र वृश्चिक राशि हो भने तपाईले आफ्नो माताको लागि रातो वस्त्रहरू, राता फलहरू र राता मिष्ठान्नका प्रकारहरू ल्याएर यदि मातालाई उपहार दिनुभयो, मातालाई खिलाइदिनु भयो भने माता एकदम प्रसन्नता रहनुहुन्छ अथवा धेरै खुसी हुनुहुन्छ। र मेष राशि अनि वृश्चिक राशि भएका व्यक्तिहरूलाई भाग्य उदय पनि विशेष गरेर रहिरहने गर्दछ। चाहे रातो वस्त्र होस्, चाहे रातो जुनसुकै रातो वस्तुहरू जो जति रहेको छ नि, त्यो सम्पूर्ण मेष राशि अनि वृश्चिक राशि भएका व्यक्तिहरूले मातालाई उपहार स्वरूप प्रदान गर्नुहोला, दिनुहोला र त्यसैमा नै तपाईको माताबाट पनि आशीर्वाद विशेष गरेर रहिरहनेछ। मेष अनि वृश्चिक राशि भएका व्यक्तिले बुझिसक्नुभयो होला, रातो वस्त्रहरू दिने, रातो फलहरू दिने विशेष गरेर लाभकारी रहने गर्दछ, माताको आशीर्वाद बनिरहने गर्दछ। अब विचार गरौं वृष राशि अनि तुला राशि भएका व्यक्तिहरूले कस्तो चिजहरू दिने त? र वृष राशि अनि तुला राशि भएका व्यक्तिहरूले भने आफ्नो माताको लागि सेतो वस्तुहरू र सेता वस्त्रहरू ल्याएर दिनु र सेता उपकरणहरू ल्याएर दिनु भने अत्यन्त लाभकारी रहने गर्दछ अथवा तपाईको भाग्य चम्किने, माताको आशीर्वादहरू प्राप्ति भइरहने विशेष गरेर रहने गर्दछ। र वृष अनि तुला राशि भएका व्यक्तिहरूले सेतो चिजहरू मातालाई ल्याएर दिनु अत्यन्त लाभकारी रहने गर्दछ।
र अब तेस्रोमा रहेको छ मिथुन राशि अनि कन्या राशि भएका व्यक्तिहरूले आफ्नो माताको लागि के उपहार दिने त? कस्ता रङ भएका चिजहरू, कस्तो रङ भएको फलफूलहरू लिएर दिने, कस्ता रङ भएका मिठाईहरू ल्याएर दिने त? हरियो प्रकारका वस्त्रहरू ल्याएर दिनु र हरिया मिष्ठान्नहरू ल्याएर दिनु र हरियो चिजहरू जो जति जे रहेको छ प्रकृतिसँग एउटा प्रेम भाव राख्ने, एउटा सम्मान भाव राख्ने र सौन्दर्य भाव राख्ने भनेको एउटा हरियो कलर हो। र हरियो कलर मिथुन राशि अनि कन्या राशि भएका व्यक्तिहरूले आफ्नो मातालाई उपहारको स्वरूप दिनु भनेको अत्यन्त लाभकारी रहने गर्दछ। र राशिफलमा यस्तो भनिए तापनि अथवा राशिहरूमा यस्तो भनिए तापनि तपाईलाई आफ्नो मातालाई कस्तो चिजहरू एकदम राम्रो लाग्दछ त, एकदम आकर्षक लाग्दछ त, तपाईले दिएको उपहारहरू एक दिन भए पनि तपाईको माताले तपाईको दिएको वस्तुहरूलाई शरीरमा धारण गर्न सकुन् अथवा धारण गरून् भन्ने उद्देश्यले नै एकदम राम्रो, चाहे थोरै दिनुहोस् राम्रो दिनुहोस् भने जस्तै गरेर चाहे थोरै उपहार दिनुहोस् र एउटा जीवनहरूमा लाभ होस्, लाभकारी होस् अथवा त्यो माताले लगाइदिनुहोस्, त्यो नै एउटा मंगलकारी अनि लाभकारी अवश्यमेव रहनेछ भने जुन मिथुन अनि कन्या राशि भएका व्यक्तिहरूले भने हरियो वस्तुहरू दिनु भने अत्यन्त लाभकारी रहने गर्दछ। यो भनेको ज्योतिषीय हिसाबमा रहने गर्दछ। अब कर्कट राशि भएका व्यक्तिहरूले कस्तो दिने त? कर्कट राशि भएका व्यक्तिहरूले आफ्नो मातालाई उपहारको लागि भने सेतो वस्तु अनि पहेँलो वस्तुलाई दिनु पनि लाभकारी रहने गर्दछ। कर्कट राशि यदि तपाईको हो भने आफ्नो मातालाई जुन सेतो वस्तु अनि पहेँलो वस्तुहरू दिनु, पहेँला फलहरू दिनु, सेता फलहरू ल्याएर दिनु, यो भने अत्यन्त लाभकारी रहने गर्दछ मित्रवर्गहरू कर्कट राशि भएका व्यक्तिहरूलाई। अब विचार हेरौँ सिंह राशि भएका व्यक्तिलाई कस्तो रहने गर्दछ त? र सिंह राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर रातो वस्त्रहरू दिनु, रातो फलहरू दिनु भने एकदम लाभकारी, एकदम शुभ अनि कल्याणकारी अनि मंगलकारी नै रहने गर्दछ। सिंह राशि भएका व्यक्तिहरूले पनि रातो वस्त्रहरू दिनु, राता फलहरू दिनु भने अत्यन्त लाभकारी रहने गर्दछ। अनि अब मकर अनि कुम्भ राशि भएका व्यक्तिले कालो वस्तुहरू दिने भनिए तापनि कालो वस्तुलाई पनि हरेक ठाउँहरूमा नराम्रोको संकेतले हामीले नलिने गरौँ र कालो वस्तु पनि एउटा प्रकृतिबाट नै उत्पन्न भएको एउटा कलर हो, एउटा रङ हो। यसमा पनि केही तत्त्व, यसमा पनि केही शुभ गुणहरू रहने गर्दछ। त्यस्तै गरेर त्यही कारणले गर्दा मकर राशि भएका व्यक्तिहरूले एकदम माताबाट आशीर्वाद प्राप्ति गर्न चाहनुहुन्छ भने कालो वस्त्र ल्याउनु र कालो वस्त्रहरू उपहार दिनु अत्यन्त राम्रो रहने गर्दछ। काला फलफूलहरू ल्याउनु विशेष गरेर लाभ अनि उन्नति प्रदायक रहेको छ भने अनि धनु अनि मीन राशि भएका व्यक्तिहरूले पहेँलो वस्त्रहरू ल्याउनु, पहेँलो फूलहरू अथवा पहेँला फलफूलहरू ल्याएर दिनु अनि खिलाउनु, माताबाट आशीर्वाद लिनु भने अत्यन्त राम्रो अनि मंगलकारी पनि विशेष गरेर रहिरहने गर्दछ। र माता सम्मान दिवसको दिनमा यी मैले भनेका यी राशिहरूले यी यस्ता यस्ता प्रकारका कलरहरू यदि तपाईले का चिजहरू, गिफ्टहरू, उपहारहरू ल्याएर दिनुभयो भने अवश्यमेव तपाईको जीवनहरूमा माताको आशीर्वाद बनिरहनेछ, अमंगलहरू नाश हुनेछ, सुख शान्ति समृद्धिको उदय हुनेछ, पुण्यको उदय र पापको नाश पनि अवश्यमेव हुनेछ र मातृ कृपा, विप्र कृपा र देवी कृपा तपाईमाथि सदैव बनिरहनेछ भन्दै आज यो विशेष गरेर माता सम्मान दिवस विशेष प्रस्तुतिबाट म बिदा हुन्छु। राधे।